फाइनली आज चाहिँ हैन अब सिभिल आइडी वर्षमा एकचोटि एक्सपायर हुने रहेछ हैन, त्यही भएर अब सिभिल आइडी निकाल्नको लागि आइयो हैन। सिभिल आइडी रेडी भनेर टक्क मोबाइल आइडीमा म्यासेज आयो, 4 दिन भएछ हैन, आएको पनि 4-5 दिन भएछ, अब ढिलो भयो हैन, निकाल्नु त पर्यो, आफ्नो मेन डकुमेन्ट हो हैन, मेन खम्बा भनेको त्यही हो हैन, अब निकाल्नु पर्छ, त्यही भएर अब आएँ म चाहिँ हैन। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, प्लेन पनि उडिरहेछ माथि माथि हैन। एकदम सिभिल आइडी निकाल्ने ठाउँमा आएको छु, साउथ सुरा भन्ने ठाउँमा हैन। तपाईँहरू पनि सबैको को कसको अब सिभिल आइडीहरू एक्सपायर भएर रिन्यू भइरहेको छ हैन, अब कहाँ गएर निकाल्ने के गर्ने भन्ने तपाईँहरूलाई पनि एकदम चासो होला हैन। त्यही भएर तपाईँहरू सबैजना चाहिँ यो ठाउँमा आउनु सक्नुहुन्छ, साउथ सुरा हैन। तर त्यहाँनिर तपाईँहरूको सबै देखाएको हुन्छ हैन, तपाईँको सिभिल आइडीमा नोटिफिकेसनै आउँछ, त्यहाँ तपाईँको मोबाइल आइडीमा हेर्न सक्नुहुन्छ नोटिफिकेसन आउँछ हैन, कहाँ गएर कुन नम्बरबाट कति नम्बर मेसिनबाट निकाल्ने भन्ने सब देखाउँछ क्या। त्यही भएर सबैजनाले यो भिडियोबाट चाहिँ तपाईँहरूले केही सिक्नुहुन्छ हैन, कहाँबाट के हो भन्ने टाइपको हैन। त्यही भएर सबैजनाले चाहिँ एकदम सपोर्ट साथ माया गरिदिनु पऱ्यो हैन है त। यतातिर हेर्न सक्नुहुन्छ तपाईँहरू सबै हैन। यो चाहिँ एकदम कुवेतको अब तपाईँहरूलाई थाहा छँदैछ हैन, साउथ सुरा भन्ने ठाउँ हो हैन। आज फेरि गाडी पनि लास्टै ट्राफिक जाम छ है बाटोमा, जता पायो त्यतै। आउनलाई मात्र मलाई लगभग 1 घन्टा लाग्यो क्या, त्यहाँबाट यहाँ आउनको लागि मात्र। अब यहाँबाट जाने 1 घन्टा अझै हैन। हेर्न सक्नुहुन्छ तपाईँहरूले कस्तो छ जाम। अब म यो तर्फबाट कता हो म पनि हेर्दैछु कता छिर्ने भनेर हैन, लाग्दैछु कता जानुपर्ने हो हैन। हेर्न सक्नुहुन्छ कुवेतको यो साउथ सुरा भन्ने अफिसमा हैन। हेर्दैछु अफिस भेट्न पनि एकदम गाह्रो भइरहेछ हैन, कता हो कता पत्तै नपाउने क्या, लोकेसन हेरेर आएको आउन चाहिँ हैन। र पनि हेर्दैछु यता सेक्युरिटी यता सबै देखाएको छ, देखाउनु त हैन, खोज्दै जाँदैछु म हैन। जे होस् पछि कोही पनि नयाँहरू अब हैन आउँदै हुनुहुन्छ भने तपाईँहरूलाई सजिलो हुन्छ यो भिडियो मार्फत हैन, तपाईँहरूलाई धेरै राम्रो हुन्छ है, सन्देशमूलक भिडियो हो, त्यही भएर सबैले हेर्नु होला मजाले हैन। म चाहिँ यहाँनिर अब हिँड्दैछु हैन, यहाँ एउटा भाइ पनि हिँडिरहेको छ एकदम हैन, ह्यान्डसम भाइ है, क्याप टोपी लगाएर टक्क। ह्यान्डसम भाइको के छ?
एकदम ठिक छ, रमाइलो लागिरहेछ होइन।
रमाइलो लागिरहेछ हैन, हामी हिँडिरहेछौँ है त। त्यहाँनिर टक्कै हेर्न सक्नुहुन्छ, तर कहाँ हो भन्ने अझै पत्तै पाएको छैन क्या, लास्टै गाह्रो हुन्छ क्या। त्यही भएर सुरुमा आउँदाखेरि कस्तो एक्सपिरियन्स चाहिँ हुन्छ भन्दाखेरि चाहिँ हैन, यी यस्तै हुन्छ क्या, खोज्नु पऱ्यो हिँड्नु पऱ्यो, त्यही भएर गाह्रै हुन्छ हैन। त्यही भएर तपाईँहरू चाहिँ पछि जो जो आउँदै हुनुहुन्छ है एकदम सजिलो हुन्छ भिडियोबाट अब हैन, हेरेपछि ट्याक्क ट्याक्क त्यही ठाउँमा जाने हो हैन, एकदम सजिलो भइहाल्छ क्या। थाहा नपाउँदा मात्रै गाह्रो हो क्या, थाहा पाएपछि त हैन सकिगयो नि गाइज हैन त। फाइनली अब हैन एकदम खोज्दा खोज्दा गरेर लास्टै गाह्रो भयो गाइज हैन, खोज्दा खोज्दै गरेर ठाउँ पनि एकदम लगभग आइपुगेँ म चाहिँ हैन। यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ यो बाटो हैन, यो बाटोलाई नछोडिकन यसरी जाने हो हैन, टक्क हिँड्दै हिँड्दै यहाँबाट सट्ट गरेर ऊ त्यहाँबाट अब यस्तो भित्र राउन्ड हान्नुपर्छ जस्तै छ, मलाई पनि थाहा छैन थाहा चाहिँ हैन, र पनि हिँडिरहेको छु म पनि है। एकदम यो चाहिँ एकदम है त गाइज सबैलाई इम्पोर्टेन्ट चिज हो हैन, जो जो चाहिँ कुवेतमा हुनुहुन्छ हैन, कसको सिभिल आइडीहरू चाहिँ एकदम साउथ सुरा भन्ने ठाउँबाट निकाल्नु हुन गइरहेछ भने चाहिँ ठाउँ चाहिँ यो हो है त। तपाईँहरू हेर्न सक्नुहुन्छ है, त्यहाँको बिल्डिङको झलकहरू पनि यस्तो छ हैन। यहाँ अगाडि लेखेको छ public authority for civil information, त्यहाँ अगाडि लेखेको छ है त। यहाँ अगाडि हेर्न सक्नुहुन्छ मेरो चाहिँ आइडी रेडी भनिरहेछ हैन, मोबाइलमा रेडी भनेर आएपछि टक्क मेसिनमा गएर काट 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 निकालेर टक्क सिभिल आइडी लिने है त। यहाँ मान्छेहरूको घुइँचो छ है, तपाईँहरू यहीँ आउनु सक्नुहुन्छ, एकदम यो ठाउँ हो आइडीको लागि चाहिँ
के भनौँ अब भइसक्यो। ल सिभिल आइडी निस्किँदैछ है गाइज।
एकदम नयाँ सिभिल आइडी होइन त,
पुरानो थोत्रे मोत्रे एक्सपायर भएको सिभिल आइडी छ भने
यहाँ आएर आउनु पर्यो, मर्मत हुन्छ।
यहाँ सुर्रा भन्ने, साउथ सुर्रा भन्ने अफिस आउनु पर्यो।
एकदम मर्मत भएर नयाँ आउँछ होइन त।
मर्मत भएर एकदम नयाँ ब्रान्डेड पाउनुहुन्छ एक वर्षको लागि ढुक्कै। मात्र 2 मिनट लाग्छ, फुत्त निस्किन्छ। अनि ल
फुत्त निस्क्यो, हेरौँ है त गाइस, नयाँ सिभिल आइडी आए जस्तो छ, पुरानो खाइदियो।
पुरानो खाइदियो है।
एकदम सिभिल आइडी निकाल्न आएको होइन, लास्टै मान्छेको घुइँचो भिड रहेछ है त। एकदम गाह्रो भयो निकाल्न पनि गाइस। यस्तो ठाउँमा आउनुपर्ने रहेछ, तपाईँहरू हेर्नु सक्नुहुन्छ है। पुरै सिभिल आइडी निकाल्ने ठाउँ हो यो चाहिँ एकदम। अहिले भर्खरै मैले चाहिँ एकदम ब्रान्डेडवाला होइन नयाँ सिभिल आइडी निकालेँ है। तपाईँहरू पनि आउनु सक्नुहुन्छ यो ठाउँमा होइन। ठाउँ चाहिँ यहाँ यस्तो छ, भित्र गएर सिधै जाने, टक्क वो पुरानो सिभिल आइडीलाई खत्तै मेसिनभित्र छिराउने अनि ट्याक्कै देखा पर्छ त। यो ठाउँमा आउनु पऱ्यो तपाईँहरू है त। हेर्नु मजाले ठाउँ। टक्क अहिले मैले निकालिसकेर म चाहिँ अब बाहिर निक्लिँदैछु होइन, गेटदेखि बाहिर। तपाईँहरूलाई मैले पुरै ठाउँ देखाइदिँदैछु, मजाले हेर्नु होला होइन। यहाँबाट सिधै अहिले म उल्टो हिँडिरहेको छु, यताबाट सिधै उता जाने, ट्याक्क भित्र छिर्ने, छिरेर टक्क कार्ड हालेर निकाल्ने है त सिभिल आइडी। दम्मी यहाँ पुरै यस्तो यस्तो ठाउँहरू छ होइन। यो ठाउँबाट हेरेर होइन चिन्नु भएन भने यो ठाउँबाट टक्क यता आउने है त, सिधै यतापट्टि। अनि यहाँ तपाईँहरूलाई लेखेकै पनि छ, employee only, the public authority for civil ID information, employee only, employees only. यहाँबाट टक्क छिरेर यताबाट छिर्ने हो टक्क है त। यो चाहिँ गेट हो, मेन गेट। यहाँबाट छिरेर टक्क भित्र गएर कति नम्बर मेसिनमा तपाईँको देखाएको छ त्यही नम्बरमा गएर निकाल्ने, अरूमा गएर होइन है त। फेरि अरूमा गयो भने सिभिल आइडी त्यही खाइदिन्छ अनि पैसा तिर्नुपर्छ। त्यस्तो चाहिँ कहिले नगर्नु होला, गाह्रो हुन्छ होइन। त्यही भएर एकदम केयरफुल हुनु है, झिक्दा पनि भित्र निकाल्दा ओर्दा सबै आफूलाई जुन नम्बर दिएको छ त्यही नम्बर मेसिनमा गएर निकाल्ने हो। यस्तै राम्रो राम्रो भिडियो, यस्तै एकदम मोटिभेट टाइपको होइन, इन्फर्मेसन टाइपको भिडियोहरू चाहिँ मेरोबाट आइरहन्छ होइन, म यसो बाहिर निस्केको बेलामा। त्यही भएर तपाईँहरू सबैले साथ सपोर्ट माया सबै दिनु पऱ्यो है त। अहिले चाहिँ एकदम होइन अब यहाँ गाडीको एकदम सङ्कटकाल भए जस्तै अवस्थामा भिड एकदम जाम परेर होइन हिँड्दै हिँड्दै अब यो बाटो हिँड्दै हिँड्दै लाग्यो। अलिकति अगाडि पुगेर टक्क ट्याक्सी स्याक्सी के भेटिन्छ, भेटेर टक्क हिँडिदिने हो होइन। यो एरिया चाहिँ पुरै साउथ सुरा भन्ने ठाउँ चाहिँ एकदम होइन सरकारी कार्यालयहरूको सबै थोक कामहरू हुन्छ नि जुन पनि, जस्तै हाम्रो त्यो सबै चाहिँ यहाँनिर भेट्नुहुन्छ है त। पब्लिक अथोराइटी मेन पावर भयो, अरू अरू होइन सबै यहाँ छ। त्यही भएर तपाईँहरू चाहिँ यो ठाउँमा आउनुभयो भने सबै थाहा हुन्छ। ऊ अगाडि देख्नुहुन्छ पब्लिक अथोराइटी मेन पावर अगाडिको है त, ठुलो बिल्डिङ यो अगाडिको ट्याक्कै। कहिलेकाहीँ भिजिटमा आउँछ नि आफ्नो रेस्टुरेन्टहरूतिर कता कता पब्लिक अथोराइटी अफ मेन पावरबाट यहीँबाट आउने रहेछ ल। यसको शाखा मेन भनेको यतै हो। यहाँ चाहिँ अब तपाईँको फ्युल सर्भिस होइन, यहाँ हेर्न सक्नुहुन्छ यस्तो छ यताको चाहिँ होइन, एकदम खतरा बनाएर राखेको हुन्छ यिनीहरूको ठाउँमा चाहिँ होइन। यहाँ इन्ट्रान्स, यहाँबाट टक्क छिर्ने जाने होइन। गाडीको त के कुरा गर्नु गाइस होइन, गाडी त पुरा एकदम स्पिड हेर्नु न यस्तो गाडी हेर्नु नि ल, यस्तो स्पिड जाने, यस्तो दामी दामी ठाउँहरू बनाएको छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ पेट्रोल पम्प हो होइन, पेट्रोल पम्पमा एकदम 24 आवर्स ओपन हो यो चाहिँ होइन। जति बेला पनि जसलाई जे चाहिए पनि आयो, खत्तै छिरायो हालो हिँडिदियो क्या, त्यस्तो टाइपको हो क्या यो चाहिँ। हेर्न जस्तो है त गाइजहरू, यो चाहिँ हल्का यस्तै टाइपको हो होइन, दामी रहेछ। यस्तो भिडियोहरू बनाउने टाइम पनि पाइँदैन धेरै होइन, यसो बाहिर निस्केको बेला बनाउने हो कहिलेकाहीँ। त्यसरी अब केआइबी उता रहेछ अगाडि, केआइबी KIB है त। यो हेर्नु न के बनाएको क्या यस्तो, आम्मा के बनाएको यस्तो भन्ने क्या बनाइरहेछ है त। यो चाहिँ एकदम सोसल सेक्युरिटी एरिया हो है त गाइज। यो सबै यस्तो यस्तो बनाएर आएछ हेर्नु त ल, यस्तो दामी कसरी बनाएको होला यो, आम्मा बुलेट छ यार। हेर्नुहोस् ल गाइज, आजलाई चाहिँ यति नै होइन, सबै भिडियोहरू अब देखाइदिएँ मैले उताको पनि सबै होइन। आजलाई यति नै होइन, तपाईँहरू सबैलाई चाहिँ एकदम धन्यवाद भन्दै बाई बाई है त। आजको चाहिँ हल्का रमाइलो सर्ट भिडियो, सर्ट होइन अलिकति लामै भिडियो भनौँ न, के सर्ट होइन, हल्का भिडियोबाट यहीँनिर टुङ्ग्याइयो है त। जय नेपाल भन्न मिलेन, जय कुवेत अरे क्या, कस्तो छ हौ, ठिक छैन है। ल नेपाली भएर जय नेपाल जय गोर्खाली भन्नु पऱ्यो नि त, त्यही चाहिँ सुहाउँछ क्या हामीलाई। ल पारा पारामा बाई बाई गाइज है त सबैजना। ल।